जुन गृहमन्त्री बनेको 12 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई उठाउनु भएको थियो सुदन गुरुङले, तर उनीहरू अहिले पूर्व गृहमन्त्री र प्रधानमन्त्री छुटिसक्नु भएको छ। योलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् गृहमन्त्रीको अपरिपक्व काम भयो, प्रमाण जुटाउन सकेनन्, फेरि अदालतबाट छुटे भन्ने कुरा पनि गरिरहेको छन्। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो भन्दा पनि न्यायालयले अलिकति अब अवस्था र स्थिति हेरेर उहाँहरूको स्वास्थ्यको स्थिति, उमेरको स्थिति र एउटा देशको नै अब गरिमाई पोस्टमा पुगिसकेको मान्छे फुत्किन उम्किन फुत्किन सक्दैनन् होइन।
हो हो
र इन्भेस्टिगेसन भनेको बिस्तारै जम्मा गर्दै गरेर होइन, भोलि न्यायालयमा त पुगिसक्यो, न्यायालयले परिणाम न अन्तिम परिणाम नआउने बेलासम्म उनीहरूलाई थुनिराख्नुपर्ने जरुरत नदेखेको कारणले नै होइन छोडिदिएको हुनसक्छ।
हो हो पुग्यो।
अब
तर प्रहरीले जेलमा कुट्छु भनेर चाहिँ लग्यो, हस्पिटलमा उपचार गरेर घरतिर पठाइदियो क्या। के भन्नुहुन्छ यसलाई? हेर्नुहोस् त।
यो अब यसमा त हामीले पहिल्यै पनि भनिसकेको थियौँ, अलिकति हतार भयो कि होइन।
हो,
आयोग कुनै न्यायालय होइन क्या,
गृहमन्त्री सुदन गुरुङ असफल भए।
होइन, गृहमन्त्री असफल हुँदै होइन नि यसमा, उहाँको कुनै लिनु दिनु नै छैन नि। उहाँले त के अरे काम गर्नलाई वातावरण खुल्ला गरिदिएको मात्रै हो नि त। जुन प्रतिवेदनले भन्यो, यदि प्रतिवेदनमा छ भने होइन समात यसरी नाङ्गो हात ओपन गरेर मान्छेहरू हिँड्दा भोलि जनताले त अपराधीहरू त खुल्ला पनि हिँड्दो रहेछ, जे गरे पनि हुँदो रहेछ भन्ने कुरा त्यसलाई नहोस् भनेर होइन त्यो गरे हो।
हो।
त्यसलाई
तर केपी शर्मा ओलीले जुन छुटेपछि जुन उहाँले फेसबुक स्ट्याटस लेख्नु भएको छ, मलाई जेलमा सडाउने षड्यन्त्र रचिएको थियो तर ठोस प्रमाण भेटाउन सकेन र म रिहाई भएँ, म निर्दोष साबित भएँ भन्ने तरिकाले फेसबुकमा स्ट्याटस लेख्नुभयो त उहाँले त ठोस प्रमाण नै भेटिएन भन्ने कुरा गर्नुभयो कि उहाँले?
होइन निर्दोष हो होइन होइन, त्यो त भोलि न्यायालयले दिने कुरा हो।
हो।
कुनै पनि अपराधीले म आफै स्वयं म आफै चोर भए पनि म चोर हुँ होइन भन्दैन भने अब यो कुरामा दोषीको हो निर्दोषको हो न्यायालयमा नगएसम्म एउटा प्रतिवेदनकै भरमा त हामीले पनि उहिले भनिरहेको थियो यो भन्न मिल्दैन, किनभने प्रतिवेदन स्वयं आफै न्यायालय होइन होइन।
हो।
प्रतिवेदन फेरि तपाईँहरूलाई मैले बारम्बार पहिल्यै भनिराखेको छु, प्रतिवेदनमा समग्र रूपमा होइन न्यायोचित प्रतिवेदन छैन, एकतर्फी प्रतिवेदन छ।
हो। हो।
यो सबैलाई थाहा भएको कुरा हो।
हो।
किनभने हामी जस्तो एउटा मानिस यो मन्दिरमा बसेपछि
हो।
सबैलाई तराजुमा बराबर जोख्नुपर्ने हुन्छ होइन। त्यसैले घटना घटाउने होस् होइन
तर फेरि दीपक मनाङले पनि भन्नुभएको छ क्या, फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, भन्नुभएको छ न्यायालय विभिन्न अड्डा अदालतमा चाहिँ एमाले काङ्ग्रेस माओवादीकै जुन कार्यकर्ताहरू छन् भर्ती भएका छन्, तर एमाले काङ्ग्रेसका मान्छे छन्, संसदमा मात्रै हो बहुमत त भन्ने कुरा गर्नुभयो क्या, झाडु लिएर चाहिँ पुच्छा लाउनु पर्ने अवस्था छ अरे। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो उहाँले यथार्थ सत्य भनेको। अझै पनि जुन जति पनि ब्युरोक्रेसीहरू छ नि,
हो।
यो त 36 वर्षसम्म उहाँहरूले नै रोपेको ब्युरोक्रेसीहरू छ होइन।
हो।
जसको नुन खाए त्योपट्टि झुकाव अवश्य हुन्छ होइन।
हो।
आज यो त उहाँहरूले नै हिजो प्रधानमन्त्रीज्यू भनौँ न विगतका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्यो भने जति पनि न्यायालयमा न्यायाधीशहरू हुन्छन् त्यो त हामीले नै कोटा छानेर गर्ने हो, त्यसैले हाम्रो पक्षमा निर्णय नगरी कसको पक्षमा गर्छन् त भनेर उहाँले सार्वजनिक ठाउँमा बोल्नुभएको छ होइन।
हो। हो।
आफै पदमा रहँदाखेरि स्वयं उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले नै भन्नुभएको छ, हामीले नै छानेका न्यायाधीशहरूले
हो।
हाम्रै पक्षमा फैसला नगरी कसको पक्षमा फैसला गर्छ भनेर त प्रश्न चिन्ह उहाँले त्यही बेलामा यसरी गरिसक्नु भएको हो होइन।
अब के त, अब जेनजी आन्दोलनमा चरम दमन गर्नलाई जुन बालन सरकारले कारवाही गर्छु भनेको थियो, अब छुटाउँदै अगाडि बढिरहेको छ। पक्राउ गर्दा जसरी हल्ला गरिरहेको थियो छोड्दाखेरि गुपचुपमा छुटिरहेका छन्। अब के ती बालन के अरे रविजीले भन्नुभएको थियो न्याय पाउने शहीदकी आमाको पहिलो हक भन्नु भएको थियो, अब ती शहीदकी आमाहरूले न्याय पाउँदैनन्, के लाग्छ तपाईँलाई?
एकदमै गाह्रो छ यो चाहिँ। मैले तपाईँहरूलाई बारम्बार भनिराखेको छु यो ब्युरोक्रेसी, जुन ब्युरोक्रेसी छ नि, यो तलदेखि नै बटम लाइनदेखि नै कटअप गर्नुपर्छ होइन। यो एकदमै गाह्रो छ। फेरि हामी जस्तो देश, दुई ढुङ्गा बिचको तरुल है, अनि हाम्रो जुन लामो समयदेखि जुन फरेन पोलिसी छ नि, इन्टरनेसनल पोलिसी, त्यो पोलिसी बलियो भएन।
हो हो हो
जुन बेलामा किन हामी बारम्बार राज संस्था चाहिन्छ, एउटा दह्रो संस्था यो देशमा चाहिन्छ जुन चाहिँ अजम्बरी रहोस्, कहिले पनि नटुटोस् नभत्कियोस्, त्यो थियो राज संस्था होइन।
हो
अहिले त्यो अनि त्यसले एउटा ब्युरोक्रेसी चलाउँथ्यो क्या, त्यो सदैव लागि 100 इयर 400 इयर, जस्तै भनौँ अमेरिकाको 400 वर्ष अगाडिको प्लान छ नि, अहिले त्यो चल्दैछ क्या।
हो।
अनि हाम्रो त्यो फरेन पोलिसी भने 6-6 महिनामा चेन्ज हुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, प्रत्येकचोटि सरकार बन्छ होइन, राष्ट्रवादी सरकार बन्दैन है। कहिले अमेरिकन लिसन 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 सुन्नु सुन्नु, प्रत्येकचोटि यो देशमा होइन, आज 40 वर्ष लगभग भयो, प्रत्येकचोटि यो देशमा सरकार बन्छ।
यो अहिलेको सरकारलाई कसरी हेर्नु भएको छ? यो अहिलेको यो बालेन सरकार कस्तो सरकार हो?
40 वर्ष के तपाईँको महेन्द्रको पालादेखि कोही बेला भारतवादी बन्छ, कोही बेला चिनवादी बन्छ, कोही बेला अमेरिकनवादी बन्छ, कोही बेला युरोपियनवादी बन्छ होइन।
हो हो
जबसम्म कुनै पनि सरकार कुनै पनि देशको होइन नेसनलवादी राष्ट्रवादी सरकार बन्दैन तबसम्म यो ब्युरोक्रेसी यस्तो भइ नै राख्छ। यो भएको त्यही हो, अरू केही पनि होइन।
अब जसरी सरकार आफ्नो रफ्तारमा अगाडि बढेको छ नि, जसरी श्रम मन्त्री दीपक शाह जुन 14 दिनमै हटाइ माग्नुभयो उहाँले, जुन आफ्नी श्रीमतीलाई बिमा बोर्डको सदस्यमा नियुक्ति गर्नको कारणले यो एक्सनलाई कसरी हेर्नु भएको छ? यो सरकार त अब 5 वर्षको लागि जुन जनताको अभिमत लिएर अगाडि बढेको सरकार हो, तर यस्ता मन्त्री आए 14 दिनमै मन्त्री चाहिँ 14 दिनमै बालेन शाहले घोक्रे ठ्याक लगाएर लखट्नुपर्ने अवस्था आयो क्या।
म एकदम यस्ता कुरालाई एकदमै सम्मान गर्छु म होइन, चाहे त्यो 100 वर्षको लागि किन नहोस्, तर उसले 100 वर्षमा जुन दिन गल्ती गर्छ त्यो दिन राजीनामा दिनै पर्छ होइन। यो त नेपालमा भर्खर सुरु, उहाँ आफैले दिनुपर्ने हो होइन। बालेनज्यूले निकाल्नुपर्छ, धन्यवाद। संसारका धेरै यस्ता ठाउँहरू
विवाद उठेपछि श्रम मन्त्री आफैले दिनुपर्ने थियो राजीनामा, बालेनजीले लखट्नुपर्ने अवस्थै होइन होइन?
हो थिएन थिएन थिएन
अझै पनि नातावाद कृपावाद, हिजो हेर्नुहोस् त त्यही जेनजी आन्दोलन नेपोटिजमले गर्दाखेरि चाहिँ जेनजी आन्दोलन अझै पनि त्यो रूप रङ्ग फेरिएन छ होइन, मन्त्रीहरूमा देखिन थाल्यो।
हो, त्यो रूप रङ्ग फेरिनुपर्छ। बालेनज्यूलाई त मैले अहिले बारम्बार भन्दैछु, सुशीलाजीको घरलाई किन आजसम्म छोडिराखेको हो, त्यो पनि सरकारी जग्गामा पर्छ कि
स्वास्थ्य मन्त्रीलाई सचेत बनाउनु भएको छ, कतै स्वास्थ्य मन्त्रीको पद पनि त जाँदैन कतै।
जानुपर्छ। यदि उहाँले गलत गरे हो भने जानुपर्छ। बालेनजी एकजना पनि तपाईँ आफ्नै पालामा यस्ता मानिसहरू जान्छ भने तपाईँले सिस्टम के बनाउनुहुन्छ? त्यसैले प्लिज एकजना पनि नछोड्नुहोस्, चाहे त्यो तपाईँको आमै बुवा किन नहोस् होइन, एकजना नछोड्नुहोस्।
हो
जबसम्म तपाईँले यो सिस्टम बनाउनुहुन्न होइन, आउँदा सन्ततिले तपाईँबाट के सिकुन् प्लिज है।
हो हो
बालेनजी, म तपाईँलाई प्रधानमन्त्री भन्दिनँ, बालेनजी तपाईँ यो देशको ऐना बनिदिनुहोस्। प्रत्येक आउँदा बच्चाहरूले तपाईँलाई हेरेर सिकुन्, प्रशासक यस्तो हुनुपर्छ, राष्ट्र यसरी चलाउनुपर्छ, सुशासन यसरी कायम हुन्छ, जुन आफैबाट सुरुवात गर्नुपर्छ।
हो हो। जुन अब जसरी जुन तर यतिखेर सभामुख छान्ने विषयमा पनि चर्को विवाद रहेको छ क्या। रवि लामिछानेले राप्रपालाई समर्थन गरिरहनु भएको छ, ए सरी उपसभामुख, जुन उपसभामुखको विषय पनि निकै चर्चाको विषय छ यतिखेर। रवि लामिछानेले राप्रपालाई समर्थन गरिरहनु भएको छ, बालेन शाहले श्रम संस्कृति पार्टीलाई समर्थन गरिरहनु भएको छ। अब आज चाहिँ उपसभामुखको जुन चुनाव हुँदैछ, निर्वाचन हुँदैछ, कुन पार्टीले चाहिँ आफ्नो उपसभामुख अगाडि बढाउने भन्ने कुरा छ। यहाँ दुई बीच विवाद भएको छ। तपाईँलाई के लाग्छ यो अब कसले चाहिँ पाउँदा ठिक हुन्छ, के लाग्छ तपाईँलाई?
अब बनाउँदा कसको ठिक लाग्छ कसको ठिक लाग्दैन त्यो मलाई थाहा छैन। बन्न चाहिँ मेरो विचारमा के अरे श्रम संस्कृति पार्टीको बन्छ भन्ने लागिरहेको छ।
श्रम संस्कृतिको पार्टी बन्छ होइन? तर रविजीले नै फोन गरेर ज्ञानेन्द्र शाहीलाई भन्नुभयो, तर धोका दिनुभयो नि, रविको बोलीले त फेल खायो नि होइन यो ठाउँमा त।
होइन, त्यो तपाईँलाई मैले भने नि अब
होइन, रासोपामाथि चाहिँ बालेन हाबी भए भन्ने कुरा गर्न थालिसके त, कुरा काट्न थालिसके।
आफ्नो
अब त रविको लाग्दो रहन्छ, रविको चल्दो रहन्छ भन्न थालिसके।
अब यो मैले अस्ति नै तपाईँहरूलाई यो बारेमा भनिसकेको छु होइन, यो कुरालाई बारम्बार नदोहोऱ्याउँ होइन। रासोपाभित्र बिस्तारै क्या एउटा आगो सल्किँदैछ होइन,
त्यो कस्तो आगो हो?
त्यो डे बाई डे होइन, त्यो कस्तो आगो बारम्बार हो। नेपाली जनताहरूले अलिकति चाहिँ एक्सर्साइज गर्नु पऱ्यो कि तपाईँको होइन।
हो।
हिजो मैले के भनेको थिएँ त्यसलाई पनि हेरिदिनु पऱ्यो कि होइन।
हो।
एउटै कुरालाई दोहोऱ्याइराखेर समयलाई बर्बाद गर्नु त वाक्क हो नि त होइन, त्यसैले हेरिदिनु पऱ्यो।
हो।
रासोपाको अफिसको वास्तु होइन, चुनाव भएका डेटहरू होइन, ती कुराहरूमा केही फरक छ, त्यसलाई सुधार्नु। मैले भने यो देश तन्त्र मन्त्र र धर्मले चलेको देश हो। अफिसको वास्तु होइन, रविको ग्रह चक्र, बालेनको ग्रह चक्र, कुण्डलिनी होइन, त्यसले धेरै फरक पार्छ प्रशासकलाई, एकदमै फरक पार्छ।
हो। हो। हो।
किन राजाले आफू राजा हुनुभन्दा अगाडि राज्य अभिषेक लाएर बृहत पूजा गर्छन् त? किन पृथ्वीनारायण शाहले लडाइँ गर्नुभन्दा अगाडि पञ्चबली दिन्थे त? यो कुराहरू धेरै धेरै फरक छ।
अब सुदन गुरुङको कामलाई कसरी हेर्नु भएको छ त तपाईँले?
उच्च राम्रो
उहाँको राजनीतिक करियर कस्तो देख्नुहुन्छ? हिजोको दिनमा जेनजी आन्दोलनमा पानी बाँड्दै हुनुहुन्थ्यो, तर आज गृहमन्त्री बन्नु भएको छ, शक्तिशाली गृहमन्त्री अहिलेसम्मकै भन्ने कुरा छ।
एउटा भनाइ छ नि,
अहिले त सुदनको नाम सुन्ना बित्तिकै थुरुरु कामछन् रे भ्रष्टहरू, तस्करहरू, बिचौलियाहरू।
एउटा इङ्ग्लिस सुन्नुहोस्, एउटा इङ्ग्लिसमा भनाइ छ होइन, do not estimate the power of normal person भन्छ क्या होइन। एउटा नर्मल मान्छेको शक्ति कति हुन्छ भन्ने कुरा इस्टिमेट नगर्नुहोस् क्या, तुलना नगर्नुहोस् क्या, भने मतलब त्यो त हो नि भनेर कसैलाई पनि नगर्नुहोस् क्या।
यसलाई हुने बिरुवाको चिल्लोपात भन्न मिल्दैन। पानी बाँड्दै हिँड्ने मान्छे गृहमन्त्री हुँदा, दुखी गरिबको सहारा भएको मान्छे गृहमन्त्री हुँदा,
संसारमा यस्तो उदाहरणहरू थुप्रै छन्। जस्तै अमेरिकाको राष्ट्र, अमेरिका कसले बनाएको थाहा छ तपाईँलाई? एउटा दाउरेले,
कोलम्बसले भन्ने सुने होइन।
दाउरे होइन होइन, उसले भेटेको हो, तर अमेरिकालाई अमेरिका बनाएको, सिस्टमलाइज गरेको होइन, अमेरिकाको नीति र संविधान लेखेको एउटा दाउरेले हो क्या, बुझ्नु भएन?
ए
जसले दाउरा चिर्थ्यो कि अब्राहम लिङ्कन, बुझ्नु भएन? यो देश कसले बनायो पृथ्वीनारायण शाहपछि भन्दा जङ्गबहादुरले होइन। पृथ्वीनारायण शाह पछाडिको जति पनि प्रमुख भूमिका छ नि आज तपाईँ हामी नेपाल नेपाली भनेर चिन्नु, त्यो दोस्रो जङ्गबहादुर हो क्या।
अब यो जुन यो बालेन सरकारले बन्द भएका उद्योगहरूलाई खोल्ने प्रक्रिया अगाडि बढाएको छ, के भन्नुहुन्छ?
एकदम राम्रो, वेल डन, गर्नै पर्छ तपाईँले। कमसे कम पनि यो उद्योगहरूबाट 3 लाख नेपालीले रोजगार पाउनुपर्छ,
के विदेशीका ती युवा नेपालमै फिर्ता हुने र नेपालमै रोजगारीको अवस्था बन्ला त?
बन्छ होइन। विदेशीका युवाहरू नेपालमा फिर्ता आउने भन्दा पनि अब विदेशी नै युवाहरू चाहिँ रोकिनु पर्यो के, ग्रोइङ न्यू जेनेरेसन। आजसम्म जति पनि तपाईँ 11 12 को के अरे उसमा गएर कलेजहरूमा गएर सोध्नुहोस् के गर्ने भन्दा विदेश जाने, 12 सिद्धिने बित्तिकै विदेश जाने होइन। अब नेपालमै केही गर्ने भन्ने त्यो मानसिकता, त्यो भिजनलाई अब दोहोऱ्याउनु पऱ्यो कि
उद्योग खोले पनि यहीँ रोजगारी मिल्छ होइन, विदेशी पर्दैन।
हो, पर्दैन। जस्तै एकदम सिम्पल सिम्पल उद्योगहरू एकदम गाउँ गाउँमै चलाउन सकिन्छ कि, जस्तै साबुनको फ्याक्ट्रीहरू, साबुनहरू बनाउने, ह्यान्डिक्राफ्टको कामहरू, जस्तै प्रहरीको कपडाहरू बनाउने भन्यौँ होइन, यस्ता कुराहरू गाउँघरमा, जस्तै मैनबत्तीको फ्याक्ट्री होइन, खेलाउनाका सानो सानो फ्याक्ट्रीहरू, बिस्कुटका सानो सानो फ्याक्ट्रीहरू, यो गाउँघरमा के घर घरमा गर्ने सानो सानो उद्योगहरू हो कि,
हो। हो। हो।
त्यसलाई राज्यले व्यवस्थापन गरिदिनु पर्यो।
हो।
सबै कुराको प्रशंसा गर्नुभयो गुरु। एक हप्तामै डिजल पेट्रोलको भाउ आकाशिएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ? सरकारले राहत दिन पर्ने होइन, कुरामा मात्रै सीमित राखेर हुन्छ त?
होइन होइन, सुन्नुहोस् न, यो इन्टरनेसनल पोलिसी हो है।
इन्टरनेसनल पोलिसी भए पनि जनतालाई राहत दिन त राहत दिन पऱ्यो नि। भोलि चामल रोकिएला, ग्यास रोकिएला, एउटा विकल्प त सरकारले गरिदिन परेन।
हो,
बाहिर बसे अहिले पनि त पराजीवी भयो त, त्यसो भए सरकार केही गर्न सकेन नि त हिसाबले।
बिल्कुल बिल्कुल बिल्कुल। त्यो स्थिति अवस्था हेरेर गर्नुपर्छ के, बुझ्नु भएन? यो जनताले 15 दिन 1 महिनाको लागि थाम्न सक्छन्, 2 महिनाको लागि थाम्न सक्छन्, तर सदैव यो भयो भने चाहिँ सरकार बाध्य भएर सोध्नुपर्छ क्या, बुझ्नु भएन?
हजुरले थाम्न सक्नुहुन्छ यति चरम महँगी, पेट्रोल डिजेल बढ्ने बित्तिकै ग्यास बढेपछि त अटोमेटिक सबै चिज महँगी बढ्यो।
होइन होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस्, यो गरेको केले भन्दा वारले, अहिलेको भएको विश्व लडाइँले, इराक र अमेरिकाको लडाइँले हो नि त होइन।
त्यो त राखेको खेला।
केही दिनका लागि नेपाली सरकारसँग नि एउटा ऊ छ क्या, इस्टिमेट छ क्या, 15 दिन 20 दिनका लागि नेपाली जनताले धान्न सक्छन् भनेर, होइन? यो हुन्छ भनेर त हामीले बृहत् पहिला नै सूचना गरेका थियौँ त। ए नेपाली जनता हो, प्लिज तपाईँहरू केही नभए पनि 3 महिनाको लागि स्टक राख्नुहोस्, ग्यास चामल चुलो भनेर। हामी त्यत्तिकै पागल हुन्छ, ज्योतिषलाई पागल भन्ने पाखण्डीहरूलाई सोध्नुहोस् न।
राख्नलाई पैसा चाहिएन, गरिबलाई कसले दिन्छ गुरु पैसा भने? हजुरले भने जस्तो सजिलो त छैन। 3 महिनालाई ग्यास राख्ने, आज बिहान कमाएर बेलुका खाने परिवारले 3 महिनालाई ग्यास कसरी राख्न सक्छ?
यो कुराहरू चाहिँ एकदम हेर्नु पर्थ्यो हो।
यसलाई सरकारले हेर्न पर्यो कि परेन?
अहिले भर्खरै जन्मिँदै गरेको सरकारलाई हेर्नु पर्थ्यो पर्दैन भन्दा पनि अब सिस्टम बनाउनुहोस्, जसरी गरिबीको रेखामुनि कति छन् तिनीहरूलाई स्पेसल कार्ड दिनुहोस् होइन, जस्तै भारतले गरेको छ आधार कार्ड होइन।
आधार कार्ड।
अहिले पनि भारतमा तपाईँको 2 रुपियाँ किलो चामल किन्न पाइन्छ भने 2 रुपियाँ किलो, 5 रुपियाँ किलो राम्रो चामल किन्न पाइन्छ होइन। त्यो कार्ड बनाइदिनुहोस्,
हामीले हजारमा कहिले खान पाइएला चामलको बोरा? अहिले त 2200 2500 छ, त्यस्तो दिन आउला त।
आउँछ, अवश्य आउँछ।
अब आज एउटा अलिकति नयाँ कुरो पनि छ, बालेन शाह बिरामी भएर दाँतको समस्या भएर प्रहरी अस्पताल महाराजगञ्ज जानुभएको भन्ने कुरा छ। अरू पहिलाको पुरानो नेताहरू, पुरानो प्रधानमन्त्री भए त्यति दाँत दुखे पनि विदेश जाने प्रचलन थियो। उहाँको यो उपचारलाई कसरी हेर्नु भएको छ? के बालेन शाह साँच्चीकै उदारवादी नेता हुन्?
हो, त्यो गर्नै पर्छ कि नेपालका प्रधानमन्त्री भएर त्यो आँखा जचाउन सिङ्गापुर जाने, दाँत देखाउन यो जाने भने त भ्रष्टाचार, देशको पैसा लुट्ने हो नि त होइन, उनीहरूको आफ्नो खर्चले होइन नि त होइन। त्यो भएर यो उहाँहरूको अहिलेको यो सफल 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 कार्य हो। साँच्ची नै भन्दा उहाँहरूको 100 दिनसम्म हामीले यो सरकारले के गर्यो, ऊ सरकारले के गर्यो भन्दा पनि होइन, सरकारको जय होस्, राम्रो गरोस् भने प्रार्थना गरौँ न प्लिज। खण्डन होइन,
गौरवमय 100 दिन कटाउँछ बालेन सरकारले।
कटाउँछ।
अब म भिडियोको अन्तिममा छु। यति बेला रमेश लेखक र केपी शर्मा ओली हाजिरी जमानीमा अथवा कसरी धरौटीमा उहाँहरू छुटिसक्नु भएको छ, हुन भलै अस्पताल हुनुहोला। अब यो मुद्दाबाट उहाँहरूलाई किनारा पारेर उहाँहरूले सफाइ पाउनुहुन्छ कि फेरि पनि कुनै मुद्दामा जेलभित्र जागिने अवस्था के छ ल भनिदिनुहोस्, ठ्याक्कै भविष्यवाणी गर्नुहोस्,
ल केपी शर्मा ओलीको चाहिँ मैले भनिसकेको छु होइन, उहाँको लगभग अढाई भनेपछि यो भनेपछि लगभग 17 महिना जति अलिकति समय एकदमै नाजुक छ होइन।
फेरि भनिदिनुहोस् अझ।
अहिले जिरो भ्याकुममा छ उहाँको चक्र हेर्दाखेरि
भने समय नाजुक छ भन्नाले उहाँको चाहिँ जीवित नरहने सम्भावना हो कि हो?
होइन। मैले फेसबुक पोस्टमा लेखिसकेको छु होइन, यो सबै कुराहरू भन्ने त्यो समय एक स्वास्थ्यको कारणले, राजनीतिक कारणले, कानुन उहाँको जो उहाँमाथि एकदमै सङ्कटमय समय छ होइन।
स्वास्थ्यको कारणले।
यसको लागि धैर्यता अपनाउनुहोस् होइन, सुस्वास्थ्य रहनुहोस्, दबाईहरू समयमा खाने गर्नुहोस् होइन, अलिकति स्वस्थ रहनुहोस्, टेन्सनमा नरहनुहोस् होइन। त्यही हो। अब तपाईँ एकदमै यस्तो योग्य हुनुहुन्छ, तपाईँलाई हरेक कुराहरू थाहा छ क्या उहाँलाई सुस्वास्थ्य कसरी रहनुपर्छ भने उहाँको सुस्वास्थ्यको कामना गर्छु होइन, सुस्वास्थ्य रहनुहोस् त्यही भन्न चाहन्छु।
जाँदा जाँदै रवि लामिछाने र रवि लामिछानेको फ्यान, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ फ्यानहरूलाई के छ हजुरको सन्देश? त्यति भन्दै सन्देश बिदा दिन्छु।
तपाईँहरू फ्यान बन्न मात्रै नसिक्नुहोस् होइन, फलोवर बन्न मात्रै नसिक्नुहोस् होइन, सजग
खबरदारी पनि गर्नु पर्यो उहाँहरूलाई।
खबरदारी गर्नुहोस्। सदैव गुणगान मात्रै गाउने होइन, कहिले काहीँ विरोध पनि गर्नुहोस्, तर सही कुरामा। मैले धेरै साथीहरू देखेँ होइन, खालि जेमा पनि गुणगान गाउने होइन के,
खबरदारी गर्न पनि सिक्नुहोस्।
खबरदारी गर्न सिक्नु। साँच्ची नै तपाईँहरू कुनै पनि व्यक्तिलाई यदि तपाईँहरूले मलाई माया गर्नुहुन्छ भने प्रत्येक मैले बोलेको कुरालाई सही हो सही हो गुरु मात्रै नभन्नुहोस् कि, जहाँनिर गलत छ यहाँनिर गलत भयो भनेर पनि प्रश्न गरिदिनुहोस्। यही भन्न चाहन्छु।
हुन्छ गुरु, धन्यवाद, नमस्कार।